Okay, so let's take a deep inhale and exhale. Deep inhale and deep exhale. The practice of Pratyahara means all our outward going mind we are bringing in inside. Okay, now let's say Om one time. Om, Namaste and warm welcome to everyone. Today we gather in this sacred another 45-minute space for a powerful inner journey, a journey of removing our own mental blockage and freeing ourselves from our limiting beliefs that no longer serve us. This session is divided into two parts. Firstly, we'll gently let go of our old mental patterns through a guided affirmation meditation. These affirmations will help you to plant seed of positive thoughts and uproot the doubts, fears, and rigid beliefs that have been created in your walls, in your mind. Then after that, we'll move into a deeper healing process, that is brain reprogramming through a psychic surgery. This is an energetic process and a guided meditation. We'll be working on the subtle level of the mind and spirit, where we symbolically and psychically remove what is blocking our true potential. You all are safe here. You will be supported. And most importantly, you all are ready for this session. You just need to allow yourself to receive, to release, and to realign. So just make your body and mind to receive, to release, and to realign. Okay. Now let's take a deep breath together and begin this transformative practice. यसलाई नेपालीमा पनि भन्छु। आज हामी एक पवित्र यात्रा गर्नेवाला छौँ, एक आन्तरिक यात्रा, जहाँ हामी हाम्रो मानसिक अवरोधहरू हटाउनेछौँ र ती पुराना विश्वासहरूबाट हामी स्वतन्त्र हुनेछौँ जसले हामीलाई अबदेखि सेवा गर्दैन। यस ध्यान कार्यक्रमलाई हामीले दुई भागमा विभाजन गरिएको छ। एउटा सकारात्मक अफर्मेसनद्वारा निर्देशित एउटा ध्यानको माध्यमद्वारा पुरानो मानसिक जुन हाम्रो ढाँचाहरू जुन हुन्छ त्यसलाई चाहिँ आज हामी बिदा दिनेछौँ। र दोस्रो चाहिँ एउटा मनमा एउटा सकारात्मक एउटा हामीले ऊर्जा रोप्नेछौँ। हामीमा डर, सङ्कोच होइन, यस्ता चाहिँ नि अनेक चाहिँ नि नराम्रो जुन विश्वासहरू, विचारहरू हामीमा चाहिँ नि एकदम गडिएर रहेर बसेको हुन्छ, त्यो कुरालाई हामी पोजिटिभ अफर्मेसनद्वारा चाहिँ पुरै चाहिँ त्यसलाई हामी रिप्लेस गर्नेछौँ। यसलाई चाहिँ हामी ब्रेन रिप्रोग्रामिङ पनि भन्छौँ, साइकिक सर्जरी पनि भन्छौँ। यो चाहिँ एउटा न्युरो लिङ्ग्विस्टिक एउटा प्रोग्रामिङको एउटा पार्ट पनि हो, जुन चाहिँ नि साइन्टिफिकल्ली भेरिफाइड, साइन्टिफिकल्ली चाहिँ नि यसले चाहिँ नि काम गर्छ भनेर विभिन्न रिसर्चहरूबाट भेरिफाइड भएको विधि पनि हो यो। यहाँ तपाईँहरू सबैजनाले सुरक्षित फिल गर्नुहुनेछ। यसमा सबै पोजिटिभ भाइब्रेसन र पोजिटिभ अफर्मेसनहरू मात्रै दिइनेछ यहाँलाई। र यसमा आफ्नो मन खोलेर जस्ट यहाँ भनेका कुराहरूलाई चाहिँ नि एक्सेप्ट मात्रै गर्नुहोस्। कुनै आफ्नो चाहिँ नि यो माइन्ड लगाएर यसमा तर्क गर्ने, वितर्क गर्ने होइन, त्यो किसिमको चाहिँ नि माइन्ड आयो भने चाहिँ फेरि यसले काम गर्दैन, यो चाहिँ एउटा चाहिँ नि बाधक बन्न जान्छ। त्यसले गर्दाखेरि यी अफर्मेसनहरूलाई यहाँले जस्ट मन खोलेर जस्ट रिसिभ मात्रै गर्नुहोस्। आफ्नो कुनै दिमाग, थट, आफ्नो कुनै विचार त्यसमा केही पनि नलगाउनुहोस्, फेरि त्यसले काम गर्दैन। जस्ट रिसिभ गर्नुहोस्, आफूलाई चाहिँ एउटा नयाँ ऊर्जासँग चाहिँ नि कनेक्सन गर्ने चाहिँ एउटा सामञ्जस्यता एउटा चाहिँ नि स्थापित गर्नुहोस् है त। ल, अब हामी सुरु गर्छौँ। हातलाई नमस्कार मुद्रामा, लामो गहिरो श्वास, बडीलाई चाहिँ हामी प्रिपेयर गरौँ। डिप इन्हेल र डिप एक्सहेल। यसले हाम्रो बडीलाई सिम्प्याथेटिक मोडबाट प्यारासिम्प्याथेटिक मोडमा लैजान्छ। Deep inhale and exhale. Okay, now I will elaborate some common mental blockage and thought patterns what is planted in our mind via our society. है त, हामीहरूले चाहिँ यो ध्यान मार्फत चाहिँ के के कुराहरू अहिले हटाउन चाहेको त्यसको बारेमा चाहिँ म अलिकति भन्छु। यो चाहिँ एउटा जस्ट इक्जाम्पल मात्रै हो। यो इक्जाम्पलबाट यहाँहरूको जीवनमा भएको यस्तै किसिमको एउटा कुनै केही प्याटर्न छ भने त्यो प्याटर्नलाई तपाईँहरूले सोच्नुहोस् अनि पछि हामी हटाउँछौँ है त। Like for example, what we are going to eliminate from our mental patterns today. Okay, so for example, number one will be self-doubt, Atma Samyam. The self-doubt means I am not good enough or I can't do it. These limits or this kind of thoughts limit my growth. Okay, so we have this kind of thinking in our mind. So today, if we have this kind of self-doubt, then we will be removing. जस्तै म पर्याप्त सक्षम छैन, मबाट यो हुन सक्दैन भन्ने जस्ता हामीमा जुन विचारहरू केही हुन सक्छन् भने त्यसलाई आज हामी हटाउनेछौँ। दोस्रो कुरा चाहिँ नि fear of failure. The second one is fear of failure. Anxiety about making mistakes or being judged. हामीमा जहिले पनि के हुन्छ भन्दाखेरि असफलताको डर भइरहन्छ होइन, मैले केही मिस्टेक गर्न सक्छु कि, कोही मान्छेहरूले मलाई मैले यस्तो कुरा गरेकोमा मलाई केही मूल्याङ्कनहरू गरिरहेको हुन्छ कि मान्छेले भनेर त्यस्तो सोचाइ र त्यस्तो डरले पनि हामीलाई चाहिँ अघि बढ्न चाहिँ नि दिइरहेको हुँदैन। हामीले गल्ती गर्छौँ कि भन्न सक्ने जस्तो सोच र अरू मान्छेले हामीलाई चाहिँ मूल्याङ्कन गर्न सक्छ कि भन्ने हिसाब जस्तो सोचले चाहिँ हामीलाई कहिलेकाहीँ अगाडि बढ्न दिइरहेको हुँदैन। So fear of failure, anxiety about making mistakes or being judged by other people है, एउटा हुनसक्छ। अनि अर्को हामीसँग के हुनसक्छ भन्दाखेरि गिल्ट अथवा रिग्रेट हुनसक्छ लास्ट लाइफमा, अपराध बोध अथवा कुनै पछुतो। Like guilt and regret means like holding into past actions or decision that cause pain. Okay, so if we have that kind of mental pattern, then we will destroy today. So विगतको कुनै काम अथवा निर्णयप्रति चाहिँ नि पछुतो भइरहने, मैले चाहिँ नि यस्तो गरेको थिएँ भन्ने जुन एउटा पछुतो हुन्छ, त्यस्तो कुरालाई पनि आज हामी हटाउनेछौँ। यदि तपाईँहरूसँग त्यस्तो केही छ भने त्यसलाई अब माइन्डमा राख्नु होला। यहाँ भनेको एउटा इक्जाम्पल हो है त। So sometimes we have anger and resentment. हामीसँग कुनै क्रोध र द्वेष, कुनै व्यक्तिप्रति क्रोध हुनसक्छ, द्वेष हुनसक्छ। So sometimes we have our unresolved conflicts with some people or family or friends, or we have some emotional wound in our mind. विगतको कुनै यस्तो घाउहरू, कोही मान्छेहरूसँग, कुनै सिचुएसनहरूसँग हामीसँग रिस, कुनै द्वेष हामीले एउटा बोकेर बसिरहेको हुन्छौँ माइन्डमा। हो, त्यस्तो पनि कसैसँग एउटा कुनै रिस छ, कोही मान्छेहरूप्रति कसैसँग हामीले द्वेष गरेको थियौँ भने पनि त्यो कुरालाई आज हामी हटाउनेछौँ। त्यो कुरालाई तपाईँले लिन सक्नुहुनेछ र म यो व्यक्तिप्रतिको, यो क्षणप्रतिको म द्वेष चाहिँ नि आज हटाउँछु भनेर सोच्न पनि सक्नुहुन्छ। अहिले म तपाईँलाई एउटा सोच्ने एउटा टाइम दिन्छु। यो मध्येमा एउटा कुनै तपाईँले हटाउन पर्ने केही छ भनेर एउटा भन्ने एउटा टाइम आउँछ, त्योमा तपाईँहरूले यस्तो मध्ये एउटा के सोच्नु होला। अब अर्को हाम्रो के हुनसक्छ भन्दाखेरि पर्फेक्सनिजम। अहिलेको जमानामा जे कुरा पनि एकदम पर्फेक्ट चाहिन्छ हामीलाई होइन, एउटा पूर्णता खोज्ने हाम्रो बानी छ। Feeling never good enough even after doing one's best. So today's world is all about perfectionism. Everyone is looking for perfect, but we are human, we can't do perfect. So we need to think in that way or that sense होइन। जहिले पनि अझ राम्रो गर्नुपर्ने दबाबलाई चाहिँ हामीले अलवेज चाहिँ नि मानसिक एउटा प्रेसर दिइरहेको हुन्छ जहिले पनि होइन। हो, त्यस्तो कुरालाई पनि हामी हटाउँछौँ है त। अनि अर्को कुरा के हुन्छ भने कम्पेरिजन होइन, जहिले पनि एउटा कम्पेरिजन हुन्छ। So feeling inferior when comparing with others. हामी जहिले पनि अरूसँग कम्पेयर गर्छौँ अनि we always feel inferior when comparing others होइन। अरूसँग तुलना गर्दा उत्पन्न हुने चाहिँ नि आत्महीनता, यो कुरालाई पनि आज हामी हटाउँछौँ। जहिले पनि हामीमा यो कुराहरू आइरहेको हुन्छ। इभन हामीले बच्चाहरूलाई समेत पनि कम्पेयर गरेर भन्ने गर्छौँ, यसले भन्दा ए तैँले राम्रो गरिनस् अथवा तैँले भन्दा यसले गर्यो यस्तो गर्यो भनेर उनीहरूको चाहिँ नि माइन्डमा पनि हामीले अहिलेदेखि नै दिइरहेको हुन्छौँ। भनेपछि हामीले के गरिरहेको हुन्छौँ भन्दाखेरि हामीले त जहिले पनि कम्पेरिजन गर्छौँ, यो कुरा चाहिँ नि हाम्रो इभन बच्चाहरूलाई समेत पनि हामीले यसरी चाहिँ नि पास अन गर्छौँ। हो, र अहिलेदेखि नै त्यो कुरा उनीहरूको यो ब्रेनमा चाहिँ यसरी प्याटर्न बनिरहेको हुन्छ अनि यो प्याटर्नले उनीहरूलाई लङ लाइफ चाहिँ नि दुःख दिइरहेको हुन्छ। सेम त्यही कुरा पनि हामीमा त्यो प्याटर्न बनेको छ। हामीलाई पनि पहिल्यैदेखि नै यसरी कम्पेरिजन गर्ने, ए मभन्दा त्यो राम्रो भन्ने त्यस्तो एउटा फिलिङ गराउने, त्यसले गर्दाखेरि हाम्रो दिमागमा त्यो प्याटर्नले गर्दा पनि हामी जीवनमा अगाडि बढ्न सक्दैनौँ होइन। हो, त्यो किसिमको हामीलाई भइरहेको हुन्छ भने चाहिँ हो त्यस्तो कुरालाई पनि अब आज हामी हटाउनेछौँ।
है त। त्यसलाई चाहिँ हामी के गर्छौँ, पोजिटिभ अफर्मेसन दिएर त्यसलाई हामी काट्नेछौँ, हटाउनेछौँ है। अनि next one will be victim mindset, believing life happens to you है त, not for you. भनेको यो जीवन चाहिँ मेरै विरुद्धमा चलिरहेको छ, मैले सोचेको जस्तो केही पनि हुन सक्दैन, मैले सोचेको जस्तो चाहेको जस्तो केही पनि काम बन्दैन, किन मेरै मात्रै काम बन्दैन, अरूको सबैको हुन्छ, किन मेरै मात्रै हुँदैन भन्ने जस्तो पनि हामीमा त्यो सोच आइरहेको हुन्छ र त्यसले पनि हाम्रो शक्ति र उत्साहलाई घटाउने काम गरिरहेको हुन्छ लाइफमा है त। सो यी कुराहरूलाई अब हामी हटाउँछौँ है त। ल, अब सबैजनाले ढाड कम्मर सिधा, हातलाई ज्ञान मुद्रा अथवा ध्यान मुद्रामा राखौँ। माथिपट्टि gently close your eyes, sit comfortably, straight your back. Now long deep inhale and exhale again. Deep inhale, deep exhale. Just prepare your mind. The first step we'll be doing is awareness, Jagarukta. Like in examples what I just tell you, become aware of the repetitive negative thoughts or emotional loop. Just find out what you want to get rid of. The examples which I just already gave you, just choose one of your thought pattern or negative thought or any of your emotional loop. तपाईहरुको मनमा बारम्बार आउने नकारात्मक विचार अथवा एउटा भावनालाई चिन्नुहोस्। के कुराहरूले तपाईहरुलाई सताइरहेको छ जीवनमा, के कुराहरूले गर्दाखेरि तपाईहरुलाई रोकिरहेको छ लाइफमा, त्यस्तो कुनै एउटा मोमेन्ट छ, त्यस्तो एउटा कुनै सिचुएसन छ, त्यस्तो एउटा कुनै विचार छ भने त्यसलाई सम्झिनुहोस्, आफ्नो एउटा अवेरनेसमा लिएर आउनुहोस्। हामी सबैजनाको जीवनमा एउटा केही न केही कुराहरू हुन्छ। यदि हामीले लिएर आउन सकेन, ए मेरो त त्यस्तो केही पनि छैन भन्ने जस्तो हुन्छ भने त्यो एउटा हाम्रो अवेरनेसको कमी हो। अहिले अब यो time, this is the moment for you to be aware and to find out one of your negative beliefs or any thought patterns or any emotional loop. So everyone has got something in our life. So this is the time to just be aware and to find out what is lagging behind you. What thoughts keep repeating in your mind, or what kind of situations is in your mind which is lagging you. है त, यस्तो केही कुराहरू यहाँहरूले पत्ता लगाउने प्रयास गरौँ। ल, अब यहाँहरूले जे जस्तो कुराहरू पत्ता लगाउनु भएको छ, whatever you find out, one of the thing, now just accept that thought or emotion. Now just accept. तपाईँको विचार अथवा भावनालाई कुनै मूल्याङ्कन बिना जस्ट स्वीकार गर्नुहोस्। अब त्यसलाई जुन कुराहरू आइरहेको छ, जुन कुरा तपाईँलाई दुःख दिइरहेको छ, त्यो कुरालाई जस्ट स्वीकार गर्नुहोस्। किन भन्दा सबैको लाइफमा पर्फेक्सन हुन सक्दैन, अहिले भनेको जस्तै। र हामीसँग द्वेष, ईर्ष्या, त्यस्तो क्रोध कोही मान्छेको प्रति थियो भने पनि त्यो एउटा नेचुरल, एउटा मानव भावना हो भनेर त्यसलाई जस्ट स्वीकार गर्नुहोस्। अथवा एउटा विगतमा एउटा कुनै गल्ती आफूले केही सोचिरहनु भएको छ भने पनि त्यसलाई पनि स्वीकार गर्नुहोस्। Just accept. Now accept your negative thought. यदि यहाँमा कुनै नेगेटिभ थट एउटा चाहिँ नि नेगेटिभ एउटा आफूमा केही कुराहरू सोचिरहनु भएको छ भने पनि त्यसलाई पनि जस्ट एक्सेप्ट गर्नुहोस्। Because negative and positive is a part of our life, yin and yang. So just accept that. Acceptance, स्वीकृति दिनुहोस् त्यो कुरालाई, एक्सेप्ट गर्नुहोस्। यदि तपाईँसँग कुनै नराम्रो कुरा छ भने पनि त्यसलाई पनि अब तपाईँ एक्सेप्ट गर्नुहोस् आज। That is me. No humans are perfect. Just accept the thought or emotion without any judgment. तपाईँको त्यस्तो कुनै विचार अथवा भावनालाई कुनै पनि मूल्याङ्कन बिना स्वीकार गर्नुहोस्। आफूले आफूलाई भन्नुहोस्, यो स्वाभाविक हो, म मान्छे हुँ, I am human, it's okay to feel this. Just say mentally, it's okay to feel this, I am human.
I will accept it. म मान्छे हुँ, मान्छेबाट गल्ती हुनसक्छ, त्यसले गर्दाखेरि महसुस गर्नुहोस्, यो जस्ट स्वाभाविक हो। Okay, now another step is to inquire within yourself. Ask where this thought comes from. आफूले आफूलाई भन्नुहोस्, त्यो किसिमको विचार, त्यो किसिमको थट प्याटर्न, कुनै ईर्ष्या, कुनै क्रोध, कुनै द्वेष, कुनै लोभ केही आएको थियो आफूलाई, अथवा अहिले जुन तपाईँहरूले जुन एउटा आफूमा जुन एउटा सोचिरहनु भएको छ त्यो कुरा कहाँबाट आयो र कसरी आयो, त्यसको रुट अबमा जानुहोस्। अब त्यो जुन बिलिफ सिस्टम एउटा केही थियो तपाईँहरूसँग भने, जुन कुराले तपाईँहरूको लाइफमा अड्काइरहेको छ त्यसको एकचोटि अब डिपमा जानुहोस्, त्यसको गहिराइमा जानुहोस्। Is that true? के यो सत्य हो? यदि कसैले भनिएको थियो, कोहीबाट आएको थियो भने हु टोल्ड मी, होइन? यदि तपाईँहरूलाई चाहिँ नि कसैले चाहिँ नि you are not good अथवा तैँले यो गर्न सक्दैनस् भनेको थियो भने who told you that I wasn't good enough, त्यसरी पत्ता लगाउनुहोस्, होइन? कसले मलाई भन्यो कि म सक्षम छैन, कसले मलाई भन्यो कि म यो गर्न सक्दैन, त्यहाँसम्म पुग्नुहोस् तपाईँहरू। त्यसको रुट अथवा एउटा कुनै विचारमा एउटा केही थट आएको छ, केही सोच्नुभएको छ भने पनि त्यो कसरी आयो, त्यो कहाँबाट उत्पन्न भयो, कहिले उत्पन्न भयो, त्यसको रुटसम्म चाहिँ नि जाने प्रयास गर्नुहोस्। जब हामी रुटमा पुग्छौँ अनि त्यो कुरालाई जरैबाट नै हामी निकालेर फाल्न सक्छौँ। Which no longer serve me भन्दै त्यसलाई चाहिँ हामी फाल्न सक्छौँ, है त। अब यहाँहरूले त्यसको रुट पत्ता लगाइसक्नुभयो होला, त्यो कुराहरू कसरी आयो, आफूलाई के कुरा फाल्न पर्ने छ त्यो कुरा अब तपाईँहरूले थाहा पाउनुभयो, है त। अब हामी के गर्छौँ, ब्रिद एन्ड रिलिज। अब त्यो कुरालाई अब हामी फाल्छौँ। अब हामी त्यो जरामा, रुटमा अब तपाईँहरू पुग्नुभयो, अब त्यसलाई चाहिँ अब हामी फाल्ने, के गर्ने, डिप इन्हेल लिनु, एक्जेल गर्ने बेलामा अब यो सम्पूर्ण ती कुराहरू अब मैले फालेँ आफ्नो जीवनबाट, त्यो सम्पूर्ण कुराहरू अब मैले हटाइदिएँ। Use deep breathing to release all that tension, pressure, negative beliefs, emotion, whatever you have got or accumulated in your mind. Just while each exhale, just visualize that thought or that things is dissolving out. गहिरो सास लिनुहोस् र सास बाहिर फाल्दाखेरि अब तपाईँ तनावरहित भइसक्नु भएको छ। जुन कुराहरूले तपाईँहरूलाई चाहिँ नि त्यो अकडेर राखेको थियो त्यो अब तपाईँले फाल्दै हुनुहुन्छ। सास बाहिर फाल्दाखेरि त्यो विचार हराउँदै गएको तपाईँहरू कल्पना गर्नुहोस्। Inhale calm and exhale that blockage. Inhale peace and exhale that tension. सास लिने बेलामा शान्त पिस भइरहेको सास लिनुहोस् र फाल्दाखेरि त्यो इच एन्ड एभ्री अवरोधहरू तपाईँको मन, मस्तिष्क, बडी एन्ड माइन्डबाट त्यो अब बाहिर गइरहेको छ। जुन कुरा तपाईँ चाहनुहुन्न थियो नि, अघि जुन कुरा राख्नुभएको थियो, म यो कुरा चाहन्न भनेर जुन राख्नुभएको थियो, अब तपाईँले त्यो नचाहेको कुरालाई अब फालिदिनुहोस्। एभ्री ब्रिद आउटसँग त्यो फालिरहनु भएको छ, त्यो सोच्नुहोस्, त्यो भिजुअलाइज गर्नुहोस्। Just visualize. यदि तपाईँमा कुनै एउटा शारीरिक रोग पनि अहिले एउटा केही सोचिरहनु भएको छ भने तपाईँमा भएको अहिले त्यो शारीरिक रोग, त्यो शारीरिक प्रब्लम चाहिँ नि इच एन्ड एभ्री ब्रिदबाट चाहिँ नि त्यो बाहिर गइरहेको छ, फालिदिइरहनु भएको छ। तपाईँ रिपेयर भइरहनु भएको छ, तपाईँ हिलिङ भइरहनु भएको छ। त्यसरी सोच्नु। If you have any physical problem or any issues, then just thought that in an each and every exhale, you are removing that physical pain, that physical suffering, mental suffering, mental blockage, thoughts, emotion, जे तपाईँले लिनुभएको थियो, जे तपाईँले फाल्न पर्ने भनेर अहिले सोच्नुभएको थियो अवेर फेजमा, अब त्यसलाई फालिदिनुहोस्। Inhale peace and calm. Exhale all that blockages of your mind. Visualize that thought is dissolving from your body and mind. है त, त्यसलाई तपाईँले हटाइदिइसक्नुभयो। ओके, now अब त्यो कुरामा नयाँ विचार राखिन्छ। अब नयाँ, now will replace and rewire phase. Now replace that negative pattern with a new empowering belief. है त, अब जति पनि ती हाम्रो नकारात्मक सोच, नकारात्मक विश्वास जति पनि हामीले त्यो लिइरहेको थियौँ, त्यसलाई हामी सकारात्मकताले अब हामी भर्नेछौँ। फर इक्जाम्पल, यहाँको आफ्नै पनि सोच्नुहोस् र त्यसलाई आफ्नै एउटा प्याटर्न बनाएर इम्पावरिङ बिलिफले अब तपाईँहरू भर्नुहोस् है त। म चाहिँ एउटा इक्जाम्पल दिन्छु। फर इक्जाम्पल कसरी गर्ने भन्दाखेरि, for example, if we are thinking that I am not good enough, then rewire, replace that with I am enough exactly as I am. I am growing every day. Every day and every way I am growing. Every day and every way I am feeling better, better and better. है त। अब यो कुराले अब भन्नुहोस्, इम्पावरिङ बिलिफ दिनुहोस्। अब भन्नुहोस्, every day and every way I am getting better, better and better. यसरी यो कुरालाई माइन्डमा चाहिँ नि दोहोऱ्याउनुहोस्। कस्तोमा भन्दाखेरि यदि कसैले चाहिँ नि you are not good enough, if someone told you you are not good enough, then now replace with this empowering belief, I am enough exactly as I am. I am growing every day. Every day and every way I am getting better, better and better. Replace with this empowering belief. Next example, something I always fail, म जहिले पनि असफल हुन्छु भन्ने तपाईँहरूलाई त्यस्तो लागेको छ भने अब इम्पावरिङ बिलिफ केले रिप्लेस गर्नुहोस्? Every experience is a lesson. I am learning and improving. I am learning and improving. है त, हरेक अनुभव मेरो सिकाइ हो, म सिक्दैछु र म आफूले आफूलाई सुधार गर्दैछु। Okay, if you have that kind of feeling, I always fail, I can't do, then now this is the time to replace. Just repeat in your mental pattern with this empowering belief that whatever my failure is my experience. That is my lesson. I am learning and improving. Every experience is a lesson. I am learning and improving. हरेक अनुभव मेरो सिकाइ हो, म सिक्दैछु, म सुधार हुँदैछु भनेर यसरी चाहिँ रिप्लेस गर्नुहोस्। जसरी दोहोऱ्याउनुहोस् यो कुरालाई माइन्डमा बार बार दोहोऱ्याउनुहोस्। जुन कुराहरू हामी माइन्डमा दोहोऱ्याउँछौँ यसले एउटा न्युरल एउटा प्याटर्न क्रिएट गर्छ र हाम्रो लाइफलाई नै त्यतातिर अगाडि बढाउँछ। So whatever you are repeating this one, this will create a neural network pathway pattern in your mind and your life will be inclined in that way. Okay, अब अर्को के हुनसक्छ भन्दाखेरि nobody understand me. The next belief within us is nobody understand me. If we have that kind of thinking, then replace this with empowering belief. I understand myself and that is enough. The right people will connect with me. है त, यदि कसैले मलाई बुझ्दैन, म मात्र एक्लो भएँ भन्ने जस्तो लाग्छ भने म आफूले आफूलाई बुझ्छु, त्यो नै पर्याप्त छ मेरो लागि र सही मानिसहरू सही टाइममा मसँग मेरो जीवनमा आउनेछन्। सही मानिसहरू मेरो जीवनमा अटोमेटिकल्ली कनेक्ट हुनेछन्। I understand myself and that is enough. The right people will connect with me in the right time. है, त्यसलाई यहाँहरूले दोहोऱ्याउनुहोस्। अब अर्को के हुनसक्छ भन्दाखेरि the next would be I don't deserve love or success. If we have that kind of feeling, then we will replace with I am worthy of love. I am worthy of love, joy and success. I welcome all good things in my life भनेर मेन्टल रिपिट गर्नुहोस्। होइन, म माया अथवा सफलताको हकदार छैन भन्ने जस्तो एउटा विचार त्यस्तो मनमा छ भने म माया, खुसी र सफलताको योग्य छु, म जीवनका सबै शुभ कुराहरूलाई स्वागत गर्छु भनेर मेन्टल्ली दोहोऱ्याउनुहोस्। I am worthy of love, joy and success. I welcome all good things in my life. I welcome all good things in my life भनेर अब तपाईँले जसरी जुन यो मेन्टल अहिले जुन यो यसलाई रिपिट गरिरहनु भएको छ नि, हो, यसले के गर्छ त भन्दाखेरि एउटा थट, यसले एउटा भाइब्रेसन क्रिएट गर्छ र यो भाइब्रेसन तपाईँले कहाँ सेन्ड गरिरहनु भएको छ? युनिभर्समा पठाइरहनु भएको छ। अनि युनिभर्सले तपाईँहरूलाई त्यही कुरा चाहिँ नि back, whatever you are sending to the universe, you will get back, and you will get back with 3 times and 5 times more. So now you are repeating, I welcome all good things in my life. That will create a vibration, that will create a thought pattern, and that vibration, that is an energy, and that you are sending to the universe. And whatever you send to the universe, that will come back to you. That will multiply and come back to you. So right now, You are creating that vibration in your body and mind. So what vibration? I welcome all good things in my life. I welcome all good things in my life. यसले भाइब्रेसन, यसले प्याटर्न बनाइरहेको छ र यही कुरा चाहिँ नि एनर्जी बनेर युनिभर्समा तपाईँहरू फालिरहनु भएको छ र त्यही कुरा चाहिँ नि युनिभर्सबाट तपाईँहरूलाई रिटर्न ब्याक हुनेछ। Okay, so another might be I can't change, म परिवर्तन हुन सक्दिनँ भन्ने जस्तो हुनसक्छ भने what empowering belief? I am capable of change and transformation. Every moment is a new chance. Just repeat in your mind, I am capable of change and transformation. Every moment is a new chance. म परिवर्तन र रूपान्तरण गर्न सक्षम छु, हरेक क्षण नयाँ अवसर हो भनेर आफूले आफूलाई भन्नुहोस्। म परिवर्तनको लागि सक्षम छु, I can change myself, है त। हरेक क्षण चाहिँ नि मेरो लागि अवसर हो, हरेक क्षण मेरो लागि अवसर हो। I am capable of change and transformation. Every moment is a new chance. Just repeat that in your mind. अब अर्को के हुनसक्छ भन्दाखेरि I will never be happy पनि हुनसक्छ, म कहिल्यै खुसी हुन सक्दिनँ। अब यसमा चाहिँ के भन्नु पर्यो यहाँहरूले, empowering belief, happiness is within me. Happiness is within me. I create joy in the present moment. I create joy in the present moment. Happiness is within me. Happiness is within me भनेर पुरै मेन्टल्ली त्यसलाई रिसाइट गरौँ। Happiness is within me. खुसी मेरो भित्र नै छ, खुसी मेरो भित्र नै छ, म सधैँ खुसी छु, म सुखी छु, म आनन्दित छु भनेर आफूले आफूलाई रिपिट गरौँ है त। ल, अब यो सबै कुराहरूलाई जे जस्तो गरियो त्यसलाई अब एकैछिन चाहिँ नि ग्राउन्डिङ, जस्ट रिल्याक्स, अब केही पनि नसोच्नु mind. Just now try to empty your mind. Just try to ground yourself with nature or with your breath or with a silence. Just create a silence in your mind. Take a time to get absorbed those empowering belief in your mind. आफूलाई प्रकृतिसँग मिलाउनुहोस्, साससँग मिलाउनुहोस्, आएको गएको साससँग हेर्नुहोस्, मौनता र शून्यता लिएर आउनुहोस्। अब कुनै पनि केही पनि कुराहरू माइन्डमा नसोच्नुहोस्, एकैछिन मौनता र शून्यता। आफूलाई प्रकृतिसँग एकाकार गर्नुहोस्। Ground yourself with nature. Or breathe, or bring a silence within you. The mind will process all those empowering beliefs at this stage. This is the processing time for our brain. Now the time for gratitude. From your mind, thank you for this moment. Just thanks the universe for this moment. यो अहिले जे जस्तो मैले यो मेन्टल उपचार गरेँ, यसको लागि यो युनिभर्सलाई धन्यवाद दिनुहोस्। Feel gratitude to the universe. Thank you for this healing moment. Just say mentally, just express your gratitude to the universe. धन्यवाद दिनुहोस्।
Now take a long deep inhale and exhale. Long deep inhale and exhale. Straight your back, sit comfortably. अब हामी सिमिलर अघि गरेकै फेरि त्यही कुरालाई अब फेरि पनि हामी दोहोऱ्याउँछौँ, तर अलिकति फरक ढङ्गले। So we'll do the similar thing what we have done before from the starting point, but the different, little bit of different है त। लिटल बिट अफ डिफरेन्ट चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि अघि हामीले आफैले गऱ्यौँ, अब यस्तो चाहिँ नि कुराहरूलाई चाहिँ नि के गर्ने भन्दाखेरि अब हाम्रो चाहिँ नि एउटा कुनै भनौँ न एउटा हामीभन्दा एउटा हायर सेल्फ होइन, हामी कसैले एउटा सोचेको हुन्छ नि, कुनै एउटा ईश्वर, कुनै परमात्मा, कुनै गुरु, कुनै एउटा गाइडेन्स, एउटा हामीले कुनै केही सोचेको हुन्छौँ हाम्रो एउटा लाइफमा त्यस्तो कुनै छ भने अब उनीहरूको सहयोग लिने, त्यस्तो कुराहरू हाम्रो जीवनबाट हटाउनको लागि अब हामी उनीहरूको सहयोग लिन्छौँ यो फेजमा चाहिँ। Okay, so we'll be doing the same thing what we have done before, just a little bit different. So the different is like here we'll invoke the higher guidance. We will invoke like our guru or Ishta Devta or any Paramatma, God, whoever we believe. So we'll invoke that God, that figure in our mind, and we'll take a help from them to remove all that obstacles in our body and mind, है त। यो फेज चाहिँ नि अब हामी यसरी त्यो हिसाबले गर्छौँ। सुरुमा अहिलेको जस्तै एउटा इन्टेन्सन बनाउनुहोस्।
हरि ओम, शुभ प्रभात।
Now bring your clear intention in your mind. Bring your attention to your inner world. What belief or thought patterns do you wish to release today? है त, अहिलेको जस्तै गरी अब फेरि पनि तपाईँहरू भित्र पस्नुहोस्, भित्र ध्यानमा जानुहोस्। अब हामीले एक्जाम्पलहरू अरू सबै लिइसक्यौँ। अब हामी यसमा एउटा कुनै इष्ट देवताको सहयोग लिन्छौँ। जे कुरा तपाईँले आफ्नो जीवनबाट हटाउन खोज्नु भएको छ, जुन कुरो एउटा अवरोध छ, त्यो कुरालाई अब हामी कसैको एउटा साथ एउटा चाहिँ हामी खोज्छौँ। That could be any guide or any angel or any god, any guru, whoever हामीले मान्ने गरेको छौँ, उहाँहरूको माध्यमद्वारा उहाँहरूलाई चाहिँ नि हेल्प गर्नको लागि, त्यो कुरा हटाउनको लागि। अघि चाहिँ हामीले आफूले आफूले ट्राई गऱ्यौँ, हाम्रो माइन्डलाई चाहिँ नि प्रिपेयर गऱ्यौँ आफूले, तर कुनै बेलामा हामीलाई त्यो पनि एउटा विश्वास हुनसक्छ कि अरूले पनि गरिदिन्छ, अरू कुनै चाहिँ नि भगवान् अथवा ईश्वर अथवा चाहिँ नि युनिभर्सको सहयोगले के हुन्छ भन्दाखेरि त्यो कुरालाई हटाउन अझ राम्रो सहयोग मिल्छ भनेर हामी त्यो माध्यमद्वारा हामी गर्छौँ अब यसमा है त। ल, यहाँहरूले अब सोचिसक्नु भएको छ आफ्नो के कुराहरू हटाउने। Now you have already think what pattern, whatever your mental belief or whatever any your body or any disease or any illness, whatever you want to remove from your life, just think about that. Now this stage will invoke higher guidance. अब एउटा उच्च एउटा चाहिँ नि आत्मा, एउटा कुनै तत्त्वलाई अब हामी बोलाउँछौँ। Silently invite your higher self, your spirit or your guide or your divine energy or any God, whatever you love, whatever you believe. Silently invite your higher self, your spirit, your guide. Feel their loving presence surrounding you. Now they came to you to support you. Say in your heart, please guide and assist me in this healing process. Please guide and assist me in this healing process. Feel their loving presence wherever you believe, any higher self, any spirit guide, any divine energy. Now feel that divine energy surrounding you, their vibration and their presence. If you say from your heart, they will come. And say, please guide and assist me in this healing process. एउटा कुनै उच्च आत्मालाई बोलाउनुहोस्, एउटा आत्मिक मार्गदर्शनको हेल्प लिनुहोस्, एउटा कुनै दिव्य ऊर्जालाई बोलाउनुहोस्। तिनीहरूको प्रेममय उपस्थितिलाई महसुस गर्नुहोस्। त्यो उपस्थितिको त्यो ऊर्जाले तपाईँलाई घेरेको महसुस गर्नुहोस् र मनमा नै भन्नुहोस्, कृपया अब मलाई यस उपचारमा मार्गदर्शन गर्नुहोस्। म जे कुरा हटाउन गइरहेको छु त्यसमा मलाई मार्गदर्शन गर्नुहोस्। Now visualize a beam of soft white or golden light scanning in your brain. अब एउटा ऊर्जाको एउटा स्क्यान गर्नुहोस् आफ्नो एउटा माइन्डमा चाहिँ नि। Start at your crown of your head and slowly move downwards. Crown चक्रदेखि तल खुट्टासम्म, from head to toe, just visualize a white beam or any golden color of light is scanning from your head to toe. Start at the crown of your head and slowly move downwards. Now notice any kind of heaviness, darkness, lightness, any tingling sensation, anything within your body. अब तपाईँको मस्तिष्कबाट एउटा कुनै सफा सेतो अथवा एउटा सुनौलो एउटा प्रकाशको किरण आइरहेको महसुस गर्नुहोस्। जुन किरणले, जुन त्यो एउटा गोल्डन अथवा व्हाइट लाइट जे सम्झिनुहुन्छ त्यसले तपाईँको हेडदेखि टोसम्म पुरै स्क्यान गरिरहेको, बडीमा त्यो ऊर्जा प्रभावित भइरहेको महसुस गर्नुहोस्। Head to toe, head to toe, हेडदेखि each and every body पार्टलाई त्यसले स्क्यान गर्दै माथि टाउकोदेखि तल गइरहेको महसुस गर्नुहोस्। र यो महसुस गर्दाखेरि तपाईँहरूलाई कुनै एउटा भारीपन फिलिङ हुनसक्छ, कुनै एउटा उज्यालोपन एउटा केही फिलिङ हुनसक्छ, अथवा कुनै बडी पार्टमा केही जकडिएको अथवा केही अवरोध जस्तो भएको फिलिङ हुनसक्छ। Just accept whatever the feeling you have got, just accept. त्यो कुरालाई जस्ट एक्सेप्ट गर्नुहोस्। Scan the body with the light. Imagine a sun or anything from universe, a golden light or white light is falling towards you. त्यसले तपाईँलाई सावर गरिरहेको छ, सम्झिनुहोस्। अब हामी यही व्हाइट लाइटको, यही लाइटको अब हामी सहारा लिन्छौँ। Now we'll take the help of this light and to get rid of the blockage. है त। अब तपाईँहरूले के गर्नु भन्दाखेरि त्यसले चाहिँ नि तपाईँहरूको त्यो दिमागको जे कुरा चाहिँ नि अघि फाल्न पर्ने थियो नि, हो त्यो कुरा चाहिँ अब यही लाइटसँग डिजल्भ भएर चाहिँ अब ब्याक टु युनिभर्समै गइरहेको छ। Now think from your mind, whatever the blockage or whatever the thing you want to remove from your life, whatever the belief or any thought pattern, now think that is gently pulling away from your body and mind. That white light or that golden light is gently pulling away that from your body and mind. With your mind eye, reach into the area of that blockage. See yourself gently pulling out that old belief or thought pattern from your body and mind. अब तपाईँहरू, now you may imagine it as a dark cloud or any tangle kind of vibration, anything is going out from your body and mind. है त, तपाईँले एउटा कालो एउटा बादलको रूपमा चाहिँ नि त्यो आफ्नो बडी र माइन्डबाट गइरहेको पनि तपाईँहरूले एउटा इमेजिन गर्न सक्नुहुनेछ। Gently lift it out and let it dissolve into the light above you. है त, त्यसलाई चाहिँ तपाईँ अब डिजल्भ गरिदिनुहोस्, आफ्नो माइन्डबाट हटाइदिनुहोस्। This is called psychic extraction. अब यसलाई यदि तपाईँहरू त्यस्तै चाहनुहुन्छ भने आफ्नै हातले पनि एउटा कुनै बडीको एउटा कुनै पार्टमा चाहिँ नि एउटा केही हिलिङ गर्नुपर्ने छ, समथिङ एउटा केही प्रब्लम छ भने आफ्नै हातलाई युज गरेर पनि यसरी चाहिँ नि हातले चाहिँ एउटा यसरी कम गरेर फुत्त चाहिँ नि बाहिर गइरहेको, फालिरहेको, त्यसलाई चाहिँ नि एक्सट्र्याक्ट गरेर फालिदिनुहोस्। एउटा बडीको फर इक्जाम्पल एउटा कुनै नि एउटा घुँडा दुखिरहेको छ भने अब त्यो पार्टबाट चाहिँ नि जे जस्तो आफूलाई चाहिँ दुखाउने एउटा केही अवरोध त्यो आएको छ भने हातलाई त्यहाँनिर घुमाएर त्यो कुराले आफूलाई छोडेको, त्यो कुरा चाहिँ अब आफ्नो शरीरबाट बाहिर गएको, त्यसलाई अब फालिदिनुहोस्। आफ्नो शरीरमा भएको केही कुराहरू आफूलाई त्यस्तो केही छ भने त्यो ठाउँमा हातलाई राख्नुहोस् अनि त्यहाँबाट चाहिँ अब चाहिँ नि फालिदिनुहोस्, बढारिदिनुहोस्, कुचोले बढारेको जस्तै हातलाई पनि गरिदिनुहोस्। अथवा माइन्डले नै त्यो जुन अघिको जुन प्याटर्नहरू त्यस्तो केही छ भने त्यो प्याटर्नलाई पनि अब जस्ट बाहिर गइरहेको त्यो क्लाउडको रूपमा त्यो लाइटले, त्यो गोल्डन लाइटले त्यो कुराहरूसँग, त्यो गोल्डन लाइटसँगै डिजल्भ भएर त्यो प्याटर्न चाहिँ आफ्नो गएको है त। यहाँले आफ्नो अवरोध भएको क्षेत्रमा पुग्नुहोस् र ती पुराना प्याटर्नहरूलाई, पुरानो विश्वास र सोचलाई नरम रूपमा त्यो बादलसरी त्यो बाहिर निक्लिँदै गरेको कल्पना गर्नुहोस्। त्यो अँध्यारो बादलको रूपमा बाहिर गइरहेको छ, कुनै एउटा उल्झिएको तार जस्तो एउटा रूपमा गइरहेको छ। बिस्तारै बाहिर निकालिदिनुहोस् त्यसलाई। त्यो प्रकाशमा जुन प्रकाश आइरहेको छ त्यही प्रकाश सँगसँगै विलिन हुँदै ती कुराहरू अब तपाईँको जीवनबाट गइसके। Now think that whatever you thought, now that is gone. Everything, whatever disturbing me, is now completely gone. अब त्यो सम्पूर्ण कुराहरू गइसक्यो, मलाई त्यो कुराले छोडिसक्यो। Now I am completely healed. Now my body and mind is completely healed. अब म सम्पूर्ण रूपमा हिल्ड भइसकेँ। Now I am completely healed. है त भनेर अब हामी सोचौँ। Now this is the phase of healing and reprogramming. Now we entered into the phase of healing and reprogramming. Now feel that space with golden light. Whatever that's gone, that is gone. Now feel that space. Now feel that empty space with the golden light. है त, त्यो जुन कुरा थियो त्यो कुरा त गयो, त्यो कुरा त अब गइसकेपछि एउटा स्पेस हुन्छ, त्यो खाली ठाउँ राखिदिनु भयो भने फेरि सम्भावना के हुन्छ, त्यो फेरि ब्याक आउन सक्ने सम्भावना हुन्छ। त्यो स्पेसलाई अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि एउटा गोल्डन लाइटले अब भरिदिनु पर्यो। Whatever that space you have created, which has been gone, now fill that space with a pure golden light. Let it heal, restore, and energize your brain. Plant a new belief there, something powerful and kind. Now say mentally, I am loved, I am safe, I am good enough. I am safe, I am good enough, I am loved. Whatever that old mental things, now it's completely gone. Now I am completely new. It's a new me. अब मेरो शरीर र माइन्ड अब कम्प्लिटली नयाँ भइसकेको छ। ती पुराना कुराहरू अब सब मैले फालिसकेको छु। Fill that space with a golden light. उक्त त्यस खाली रिक्त स्थानमा यहाँले सुनौलो प्रकाशलाई भर्नुहोस्। त्यो सुनौलो प्रकाशले मस्तिष्कलाई उपचार गरिरहेको र यहाँहरूलाई एकदम सशक्त बनाइरहेको अनुभव गर्नुहोस्। त्यहाँ अब एउटा नयाँ विश्वास रोप्नुहोस्। म शक्तिशाली र प्रेमिल छु। मैले आफैलाई माया गरिरहेको छु। म सुरक्षित छु। म पर्याप्त छु आफैमा। यसरी यो नयाँ विश्वासलाई दुई तीन पटक मेन्टल्ली दोहोऱ्याउनुहोस्। म सुरक्षित छु, म पर्याप्त छु। I am safe, I am enough, I am loved. Okay, now inhale calm and exhale all those things, whatever you want to exhale, everything exhale out. Now you are completely fine. Inhale compassion. अब त्यो ठाउँमा कम्प्यासनले भरिदिनुहोस्। Inhale calm. अब त्यो रिक्त स्थानमा कम्प्यासनले भरिदिनुहोस्। ममा करुणा आइरहेको छ, ममा करुणाको एउटा सोच आइरहेको छ, विचार आइरहेको छ। आफूले आफूलाई करुणावान हुनुहोस्। Each and every breath, inhale the compassion. Each and every breath, inhale calm. Each and every breath, inhale stillness. Each and every breath, inhale love. In and every breath, plant forgiveness. क्षमा, ममा क्षमा भावना आइरहेको छ।
आफ्नो क्षमा भावनालाई रोप्नुहोस्, रोप्नुहोस्, प्लान्ट गर्नुहोस्। आफूभित्र क्षमाको भावनालाई रोप्नुहोस्, आफूभित्र प्रेमको भावनालाई रोप्नुहोस्, आफूभित्र कम्प्यासनको भावनालाई रोप्नुहोस्। अब हामी सबै राम्रो कुराहरू रोप्दैछौँ। अघि नै हामीले ल्यान्ड प्रिपेयर गऱ्यौँ, अब त्यसमा हामी यी पोजिटिभिटीको चाहिँ नि सिडलाई चाहिँ अब हामी प्लान्टेसन गर्दैछौँ। आफूमा लभ रोप्नुहोस्, कम्प्यासन रोप्नुहोस्। म प्रत्येक सासमा कम्प्यासन लिइरहेको छु। In and every breath I am inhaling love, एउटा सफ्टनेस, स्टिलनेस हेर्नुहोस्। Freedom. Each and every inhale, you are inhaling freedom. Each and every inhale, you are taking blessing. You are blessed. But I am not defined by my past. I am free in this moment. म अब कुनै पनि मेरो विगतको कुराहरूले परिभाषित हुन्न। म अहिलेको क्षणमा अब म स्वतन्त्र छु। Now my heart is open, now mind is open, my spirit and my light is clear and open. Now my mind is clear, my spirit is light, my heart is open. अब मेरो हृदय खुल्ला छ, मेरो मन स्पष्ट छ, मेरो आत्मा उज्यालो छ भनेर भन्नुहोस्। I radiate peace. I radiate peace within and around me. मेरो भित्र र बाहिर शान्तिको प्रकाश छाइरहेको छ। अब मेरो भित्र र बाहिर शान्तिको प्रकाश छाइरहेको छ। I radiate peace around me. अब यी कुराहरूलाई सिल गरिदिने, जति पनि यी एनर्जी जुन तपाईँहरूले राख्नुभयो, अब यसलाई चाहिँ नि बन्द गर्ने क्षण है त। Now we'll seal that energy. In this step, we'll visualize a shield of light gently closing and sealing our area, our aura. It protects and holds the new belief in our place. Now nothing unwanted can enter this space again. है त। अब एउटा त्यसै गरी फेरि पनि एउटा प्रकाश, एउटा गोल्डेन अथवा व्हाइट एउटा प्रकाशले आफै आफैलाई ढाक्नुहोस् र आफ्नो त्यो सम्पूर्ण औराहरूलाई तपाईँहरूले बन्द गरेको सम्झिनुहोस्। यसले तपाईँका ती नयाँ विश्वासलाई अब सुरक्षित रूपमा राख्नेछ। जति पनि कुराहरू जुन सिडहरू तपाईँहरूले इम्प्लान्ट गर्नुभयो, यसलाई अब तपाईँको भित्र सिल गरेर राख्नेछ। अब कुनै पनि अवाञ्छित कुराहरू र नेगेटिभ थट प्याटर्न्स, त्यस्ता ती पहिलाका चाहिँ नि बिलिफहरूले अब तपाईँको शरीर र मनमा प्रवेश गर्न पाउने छैनन्। अब पुरै सिल्ड गरिदिनुहोस्। Now seal your body and mind. Visualize that white or golden light energy. Visualize a shield of light now that is shielding your body and mind. That light is gently closing and sealing your overall aura from body head to toe. It protects you and it holds the new belief in the place. Nothing unwanted now enter this space again. है त, यो सिल गरिदिनु भयो। अब लामो गहिरो श्वास, long and deep inhale. Place your hand in your heart, Namaste Mudra. Now thanksgiving, feel deep gratitude for this healing journey. Thank you for your higher self. अघि नै जो तपाईँले एउटा हायर सेल्फलाई बोलाउनु भएको थियो, whoever you call your spirit guide, your Ishta Devta or your Paramatma or God, whoever you invoke, now just give thank you for helping you out. Just thank to your higher self, your spirit, your Ishta Devta, your Guru, or even your own soul. Whoever you ask for the help, just give thanks and gratitude. Feel deep gratitude for this healing journey. यस उपचार र यस यात्राप्रति गहिरो कृतज्ञता महसुस गर्नुहोस्। आफूले जसलाई बोलाउनु भएको थियो, कुनै एउटा उच्च आत्मा, आत्मिक, गाइड, एन्जल जसलाई बोलाउनु भएको थियो, जो आफू इष्ट देवता जसलाई आफूले पुकार गर्नुभएको थियो, उहाँलाई धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्। Feel gratitude to the universe. यो युनिभर्सलाई ग्रेटिच्युड दिनुहोस्। अब आफैभित्र फर्किनुहोस्। Now come back to yourself, grounding. Take a deep breath again and release. अब बिस्तारै यो हातहरूलाई यसरी चाहिँ नि गर्नुहोस् अनि हातलाई यसरी रब गरिदिनुहोस्, अलिकति हल्का तातो बनाउनुहोस्, आँखामा लगाएर ब्लिङ्क गरिदिनुहोस्, शरीरलाई ट्यापिङ गरिदिनुहोस्। बिस्तारै आँखाहरू खोल्नुहोस्, एउटा उत्साहको अनुभव गर्नुहोस्। कम्प्लिट न्यू, आफू एकदम नयाँ भएको महसुस गर्नुहोस्। र आफूसँग अब एकछिनमा आफूसँग नजिक कुनै त्यस्तो पानी अथवा त्यस्तो केही छ भने पानीहरू पनि यहाँहरूले खान सक्नुहुनेछ। हस् ल, ठ्याक्क हामीले 7 बजेर 1 मिनट गएको छ, हामीले ठ्याक्क टाइममा नै सकेको छौँ। यहाँहरूमध्ये कसैलाई हतार छ, ठ्याक्क 7 बजे जानुपर्ने छ भने यहाँहरू मध्ये कोही अब जान पनि सक्नुहुनेछ। र यदि कसैलाई त्यस्तो केही सेयर गर्नु छ भने त्यस्तो गर्नुभए पनि हुन्छ। र अब यो यस्तो किसिमको अरू पनि किसिमको प्रोग्रामहरू यस्तो केही छ यहाँहरूको?
धन्यवाद गुरु। ओम, मेरो जानुपर्छ है। हस्।
ए ल, हस् ल।
धन्यवाद, धन्यवाद।
Thank you ji, thank you जी। त्यही त, आज हामीले अब नयाँ किसिमको एउटा यो एक्सर्साइज गऱ्यौँ, यो मेन्टल एक्सर्साइज, एउटा गाइडेन्स, एउटा गाइडेड एउटा मेन्टल एक्सर्साइज। पछि हामीले बडी एक्सर्साइज गरेको थियौँ भने आज हामीले मेन्टल एक्सर्साइज गऱ्यौँ। जीवनमा यस्तो टाइम टाइममा यस्तो हामीलाई चाहिन्छ पनि। हामीले बडीको मात्रै एक्सर्साइज गर्नुपर्छ होला भनेर हामीले सोचेको हुन्छौँ, तर अहिले विभिन्न रिसर्चहरूबाट यो पत्ता लागेको छ कि हाम्रो रुट चाहिँ नि बडीभन्दा पनि हाम्रो माइन्ड नै हो। माइन्डबाट नै त्यो कुराहरूलाई नफालेसम्म त्यसले ब्याक टु हाम्रो बडीमा पनि आइरहन्छ भनेर रिसर्चबाट पनि पत्ता लागेको हुनाले चाहिँ यसरी आज हामीले मेन्टल क्लिन्जिङ गर्ने एउटा अभ्यास गऱ्यौँ है त। यहाँहरू सबैजनाको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धेरै
यहाँहरूलाई हार्दिक धन्यवाद। Thank you everyone for your support and your participation.
एकदम फ्रेस फिल भयो।
के हजुर?
एकदम फ्रेस फिल भयो, एकदम माइन्ड नै डिटक्स भयो।
आनन्द फिल भयो।
डिटक्स हो, त्यही त हामीले यो माइन्डलाई डिटक्स गर्ने काम गऱ्यौँ आज।
यस्तो चाहिँ अलि अलि बार बार गर्नुपर्ने भयो हजुर।
यसो टाइम टाइममा अलिकति होइन, महिनामा 2 महिनामा एकचोटि जस्तो चाहिँ यसलाई
पहिला पहिला गरिरहन्थ्यो, आजकल अलिक कम भएको छ है सर।
यो कुराहरू अलिक कम भयो है।
म पहिलादेखि जोइन भएको भएर मलाई याद छ।
त्यही त, त्यही त।
Thank you Guruji.
Okay, thank you Tinaji. Okay, we'll see you again tomorrow morning.
Yeah, thank
you so much, everyone. Have a nice day.
Thanks for your participation. Thank you.
Thank you.
Thank you. Have a nice day.
कृष्णज्यूले हात उठाउनु भएको थियो, हजुर राखौँ हजुर, हजुरको केही पृष्ठपोषण केही छ भने।
हरिओम।
हरिओम हजुर, हरिओम।
गुरुप्रति हार्दिक श्रद्धाभावका साथ यो आजको मानसिक उपचारको विधि अति नै लाभदायक छ भन्ने महसुस भएको छ। हामी यहाँ सायद एउटै उद्देश्य छ हाम्रो, स्वस्थ रहने भनेर हामी चाहिँ आएको छौँ। म चाहिँ अर्को प्लेटफर्मबाट बिचमा गर्दा गर्दै यो चाहिँ विशेष कार्यक्रम हुने भएको हुनाले सहभागिता जनाएको हुँ। अब यहाँ जहिले पनि हामी चाहिँ जे पनि लिने मात्रै प्रयास गरिराखेको छौँ, तर पनि दिने कुरो चाहिँ केही पनि छैन। अन्तर्हृदयदेखिकै चाहिँ हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। यो सेसन चाहिँ मेरो लाइफमा दोस्रो अध्यायमा आयो। पहिले पनि एकपल्ट प्रारम्भिक अक्षराम्भ गरे जस्तै कखरा चाहिँ पढ्न सिकेको जस्तै सिकेको थियो र मेरो अनुभवमा म सानो एउटा कुरो यहाँ के राख्न चाहन्छु भने, हामीले स्वास्थ्य भनेको शरीरलाई मात्रै सम्झेको थियौँ रहेछौँ। मैले मेरो यो जीवनको पहिले नै जान्नु पाएको भए त अर्कै स्थिति पनि आउँथ्यो होला, तर जीवनको उत्तरार्धमा मात्रै यो कुरो थाहा पाइयो। जस्तो कि हाम्रो स्वास्थ्य चारवटा रहेछन्, शरीर, मन, भावना र चेतना रहेछ। यी सबै स्वास्थ्य भयो भने मात्रै हामी पूर्ण रूपमा स्वस्थ रहने रहेछौँ। त्यस्तै आज यहाँ जुन किसिमले मानसिक रूपमा चाहिँ स्वास्थ्य कसरी रहने भनेर भन्ने कुरोमा हामी भावनात्मक बढी चाहिँ प्रवेश गऱ्यौँ, जुन भावना बोकेर, र हामीले मन स्वास्थ्य त अब सबैले देखिराखेकै हो, सबैले भोगिराखेकै पनि हो, तर स्वास्थ्य त्यसभित्रका चाहिँ यो मन, भावना र चेतनासँग चाहिँ हामी लीन भयौँ। त्यसमा चाहिँ आफूले आफूलाई मैले चाहिँ धेरै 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 चाहिँ सुधार भएको अनुभूति गरेँ। अब यो अनुभूतिलाई चाहिँ सधैँभरि कायम राख्न सक्ने क्षमता मसँग छ कि छैन, त्यो ममा नै भर पर्ने कुरो भयो। तर पनि जति दिनसम्म चाहिँ जति बेलासम्म यो आजको जुन ऊर्जालाई चाहिँ प्राप्त गरेको कुरोलाई सञ्चित गर्न सकिन्छ, त्यसैमा भर पर्ने कुरो छ। र समय समयमा यस्ता खोराकहरू चाहिँ हामीले प्राप्त गर्दै गरौँ। यस्तो सौभाग्य चाहिँ जुर्यो। उहाँप्रति यो जुराइदिने हाम्रो श्रद्धेय गुरु नै भन्छु म त असीमजीलाई। हाम्रो यो आध्यात्मको सुरुवात पनि एउटै केन्द्रबाट चाहिँ भएको रहेछ र त्यसैले गर्दाखेरि यो भावनात्मक सम्बन्ध उहाँसँग कायम रहन गयो। यो सम्बन्ध पनि कायम रहोस् र यस्तो ज्ञान चाहिँ सधैँभरि सबैलाई यो प्राप्त गर्ने अवसर प्राप्त होस्, यही कामना गर्दै म मेरा आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हरि ओम। सबैको दिन शुभ रहोस्, सबैको कल्याण होस्। हरि ओम।
हजुर, हार्दिक आभार हजुर, हजुरको यहाँको बाणीको लागि हार्दिक आभार हजुर, धेरै धेरै धन्यवाद। हाम्रो बिन्दुज्यूले के भन्न खोजिरहनु भएको छ हजुर, यहाँलाई हार्दिक स्वागत हजुर।
गुरु, रेकर्डिङ बन्द गर्न मिल्छ?
ए अँ हो, ल हुन्छ, हस् ल, यसलाई रेकर्डिङ बन्द गरिदिउँ अनि त्यसपछि अनि हामी बाँकी कुरा गरौँ ल। हस् ल।